या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेजाड्यापहा। सा मां पातु सरस्वती भगवती निषेजाड्यापहा। यहाँहरू सम्पूर्णलाई जय श्रीराम। हामी आजको यस दिनमा मुहूर्त चिन्तामणि जो राम दैवज्ञद्वारा रचित यस ग्रन्थलाई हामी आज अध्ययन गर्नेछौँ। पहिलो सुरुमा चाहिँ यहाँनिर विषय सूची दिएको छन्, 1 देखि लिएर 2 3 गर्दै हाम्रा 12 13 सम्म अध्याय छन्, जहाँ शुभाशुभ प्रकरणदेखि लिएर गोचर संस्कारदेखि लिएर विवाहदेखि लिएर राज्याभिषेक यात्रा वास्तु गृह प्रवेश प्रकरणसम्मका 206 पेजमा यो मुहूर्त चिन्तामणि नामक ग्रन्थ नेपाली भाषामा नेपाली टीकामा यहाँनिर दिनुभएको छ ग्रन्थकारले। हामी यहाँबाट अगाडि बढ्छौँ। मुहूर्त चिन्तामणि नेपाली भाषा टीका सहितको जुन ग्रन्थ छ त्यसलाई यहाँनिर पहिलो सुरुमा के लेखेको छ भन्दाखेरि चाहिँ मुहूर्त चिन्तामणि ग्रन्थका रचयिता श्री रामाचार्य शिष्टाचार पालन गर्नुपर्ने कर्तव्य निर्विघ्न पालन गरियोस् भन्ने विचारले विघ्न निवारण गर्ने सम्पूर्ण मङ्गलका दाता विघ्न विनाशक गणेशजीको वन्दना गर्दछन्। हामीले कुनै पनि कामको सुरुवातका लागि, नयाँ कर्मको सुरुवातका लागि चाहिँ हामीले गणेशजीको आराधना गर्नुपर्छ। गणेशजीको स्मरणसहित हामी अगाडि बढ्नुपर्छ। सोही अनुरूप यस ग्रन्थका रचयिता श्री राम दैवज्ञजीले पनि गणेशजीको स्तुति गरेर अगाडि बढ्नुभएको छ। हामी यसलाई मङ्गलाचरणको रूपमा अगाडि बढाउँछौँ।
गौरी स्रवः केतकपत्रभङ्ग माकृष्य हस्तेन ददन्मुखाग्रे विघ्नं मुहूर्ताकलितद्वितीय दन्तप्ररोहो हरतु द्विपास्यः।
यसरी पहिलो श्लोकमा हामीलाई चाहिँ गौरी पार्वतीको कानको जुन केतकी पुष्पको पातको कुड्का चाहिँ आफ्नो सुँडले तानेर सुखमा टाँस्दा एउटा अर्को दाँत निस्के झैँ देखिने गणेशजी समस्त विघ्नहरूलाई नाश पारुन् भनेर यहाँनिर गणेशजीको स्तुति लेख्नु भएको छ। हामी अब दोस्रो श्लोकमा जाउँ। दोस्रो श्लोकमा के भनिएको छ भन्दाखेरि चाहिँ क्रियाकलाप प्रतिपत्ति हेतुं संक्षिप्त सारार्थ विलास सगर्भम् अनन्त दैवज्ञसुतः स रामो मुहूर्त चिन्तामणिमा तनोति। यहाँनिर चाहिँ अनन्त दैवज्ञका सुपुत्र श्री रामाचार्य जातक कर्मादि सम्पूर्ण क्रिया बोधहरूको बोध गराउनका लागि यो मुहूर्त चिन्तामणिको विस्तार गर्नुभएको छ। जस्तै यस ग्रन्थका लेखक हुनुहुन्छ श्री रामाचार्य, उहाँ चाहिँ अनन्त दैवज्ञका सुपुत्र हुनुहुन्छ। उहाँले चाहिँ जातकको कर्मका लागि चाहिने सम्पूर्ण कुराहरू यस ग्रन्थमा दिनुभएको छ भनेर दोस्रो श्लोकमा भनिएको छ। पहिलो श्लोकमा मङ्गलाचरण दिइयो, दोस्रो श्लोकमा यस सम्पूर्ण ग्रन्थको सार के हो त भन्ने कुराहरू यहाँनिर दिएको छ। अब हामी पहिलो सुरुमा शुभाशुभ प्रकरणमा छौँ। हामी अब यस ग्रन्थको पहिलो अध्याय शुभाशुभ प्रकरणमा प्रवेश गर्दैछौँ। प्रकरण अनुसार अब प्रत्येक कार्यका मुहूर्तहरू वर्णन गरिन्छ। मास, पक्ष, तिथि, नक्षत्र, योग, राशि, लग्न र समयको मिश्रणलाई नै मुहूर्त भन्दछन्। त्यसमा कुन तिथि आदिको योग शुभ र कुन तिथिको अशुभ मानिन्छ त्यही कुराको विचारका लागि यो शुभाशुभ प्रकरणको कुराहरू पहिले रूपमा राखेको छ। पञ्चाङ्गमा सबैभन्दा पहिला तिथिकै गणना गरिने हुनाले यो शुभाशुभ प्रकरणमा पनि प्रथम तिथिहरूकै वर्णन गर्नु उचित ठानेर संसारमा प्रसिद्ध तिथिहरूको स्वामीको वर्णन गर्नु आवश्यक छ भनेर यहाँनिर पहिले सुरुमा तिथिहरूको स्वामीको बारेमा यहाँ वर्णन गरिएको छ। जस्तै तिथि सावह्निकौ गौरी गणेशो अहिर्गुहो रविः शिवो दुर्गान्तको विश्वे हरिः कामः शिवः शशि भनेर हामीलाई तेस्रो श्लोकमा तिथिहरूको स्वामीको बारेमा दिएको छ। जस्तै जुन तिथि सा भनेको तिथिहरूको स्वामी, बन्ही भनेको अग्नि, मतलब चाहिँ जुन हाम्रो तिथिको पहिले सुरुमा आउँछन् प्रतिपदा, तिनको स्वामी हुन्छ अग्नि। यसै गरी द्वितीयका ब्रह्मा, तृतीयका पार्वती, चतुर्थीका गणेश, पञ्चमीका नाग, षष्ठीका स्वामी कार्तिकेय, सप्तमीका सूर्यनारायण, जस्तै रवि सप्तमी भन्छौँ नि हामीले हैन, अष्टमीका महादेव, नवमीका दुर्गादेवी, नवदुर्गा भनेर भनेर आउँछौँ हामीले प्रायः जस्तो, दशमीका यमराज, एकादशीका विश्वदेव, द्वादशीका विष्णु भगवान, त्रयोदशीका कामदेव, चतुर्दशीका शिवजी, पूर्णिमाका चन्द्रमा तथा अमावस्याका स्वामी पितृदेवता मानिन्छन् भनेर हामीलाई तृतीय श्लोकमा चाहिँ स्वामी दिएको छ तिथिहरूका।
नन्दा च भद्रा च जया च रिक्ता पूर्णेति तिथ्यो अशुभमध्यस्थाः शीते अशीते शस्तसमाधमाः स्युः शीतज्ञर्भौमर्कगुरौ च सिद्धाः।
यो भनेको के हो भन्दाखेरि चाहिँ तिथिहरूलाई पाँच भागमा बाँडेको छ, नन्दा, भद्रा, जया, रिक्ता र पूर्ण। नन्दा भनेको आनन्द, कुनै चिज काम गर्दाखेरि हामीलाई आनन्द आउँछ भने त्यो हाम्रो नन्दा तिथिमा गर्नुपर्छ। नन्दा भनेको प्रतिपदा, षष्ठी र एकादशी। यसै गरी भद्रा, भद्र काम, यो कति भद्र भएर बस्छ भनेर भन्छन् नि, भद्र काम। अनि जया, कुनै युद्ध गर्दा जाँदाखेरि या कुनै चिजमा कम्पिटिसन गर्दा जाँदाखेरि या केही चिजको लागि हामीले विजयको आशा छ भने त्यसमा चाहिँ हामीले जया रिक्ता खोज्नुपर्छ। जस्तै अहिलेको समयमा चाहिँ राजनीतिक माहौल चलिरहेको छ, चुनावी माहौल चलिरहेको छ। यो समयमा हामीले जया रिक्ता पारेर केही कर्महरू गर्दाखेरि अझ राम्रो मानिन्छ। यसरी रिक्ता, रिक्ता भनेको कुनै पनि कर्महरू चाहिँ यदि शुभ कर्म गरेको छ भने यहाँनिर रिक्त भइदिन्छ भन्ने कुराहरू छन् हैन। त्यही भएर चाहिँ शुभ कर्महरू रिक्ता तिथिमा गरिँदैन र रिक्ता तिथिमा गर्ने कर्महरू छुट्टै हुन्छन् फेरि। अनि पूर्णा तिथि, पूर्णा तिथिमा सबै कर्महरू पूर्ण हुन्छन्। तसर्थ हरेक शुभ कर्महरू चाहिँ हामीले पूर्णा तिथिमा गर्नुपर्छ भन्ने छ। वास्तवमा रिक्ता तिथि बाहेक अरू चारवटा तिथि चाहिँ शुभ हुन्छन्। रिक्ता भनेको चौथी, नवमी र चतुर्दशी, यिनी तीनवटा रिक्ता तिथिलाई छाडेर अन्य तिथिहरूमा कर्म गर्दाखेरि शुभ मानिन्छन् भनेर भन्छ। यसै गरी शुक्ल पक्षमा नन्दा, भद्रा, जया, रिक्ता र पूर्णा यथाक्रम अशुभ, मध्य र उत्तम मानिन्छन्। भनेपछि हाम्रा तिथिहरू चन्द्रमास भनौँ न, चन्द्रमासलाई चाहिँ हामीले दुई भागमा बाँडेका छौँ, शुक्ल पक्ष र कृष्ण पक्ष। अनि शुक्ल पक्षमा चाहिँ यिनी जुन नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा छन्, यिनीहरू माथि 1, 2, 3 दिएको छ। यहाँनिर हामीले जुन प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी यिनी चाहिँ शुक्ल पक्षमा अलि थोरै अशुभ हुन्छन्। अनि षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी अलि मध्यम हुन्छन्। एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा यिनीहरू चाहिँ शुक्ल पक्षको समयमा शुभ हुन्छन् भनेर भनिएको छ। मतलब यहाँबाट चाहिँ तपाईँको एक जुन माथि नम्बर दिएको छ, एकमा पुरै अशुभ, दुईमा मध्यम र तिनमा चाहिँ सबैभन्दा धेरै शुभ भनेर पहिलो लाइनले हामीले भनेको छ। माथि लेखिएका पहिलो खण्डका नन्दादि पाँच तिथिहरू अर्थात् प्रतिपदादेखि पञ्चमीसम्मका अशुभ हुन्छन् भनेर भनेको छ। द्वितीय खण्डका षष्ठीदेखि दशमीसम्मका पाँच तिथिहरू मध्यम मानिन्छन्, जस्तै षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी यो चाहिँ शुक्ल पक्षको समयमा मध्यम मानिन्छ र तृतीय खण्डका एकादशीदेखि पूर्णिमासम्मका 5 तिथिहरू उत्तम मानिन्छन् भनेर भन्छ। जस्तै एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा, यिनी 5 तिथिहरू चाहिँ शुक्ल पक्षको समयमा शुभ मानिन्छन् भनेर भन्छ। अनि यसै गरी यही क्रममा कृष्ण पक्षमा क्रमले उत्तम, मध्यम र अधम हुन्छन्। भन्नुको मतलब चाहिँ कृष्ण पक्षमै प्रतिपदादेखि पञ्चमीसम्मका शुभ हुन्छन्, षष्ठीदेखि दशमीसम्म मध्यम हुन्छन् अनि एकादशीदेखि पूर्णिमासम्म अशुभ मानिन्छन्। भनेपछि यहाँनिर फेरि जुन हामीले शुक्ल पक्षमा प्रतिपदा, द्वितीय, तृतीय, चौथी, पञ्चमीलाई हामी चाहिँ अशुभ मान्छौँ भने यही चाहिँ तपाईँको कृष्ण पक्षमा यिनी तिथिहरू शुभ हुन्छन्। अनि षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी यिनी चाहे कृष्ण पक्ष हुन् चाहे शुक्ल पक्ष हुन्, यिनी मध्यम हुन्छन् भने एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा यिनी चाहिँ अशुभ हुन्छन् भनेर भनेको छ। यो कहाँमा त भन्दाखेरि त तपाईँको कृष्ण पक्षमा यिनीहरू अशुभ हुन्छन्। तर यही चाहिँ तपाईँको एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा चाहिँ शुक्ल पक्षमा शुभ हुन्छन् भनेर हामीलाई यहाँनिर दिएको छ। अनि फेरि शुक्रबार नन्दा, बुधबारको भद्रा, मङ्गलबारको जया, शनिबारको रिक्ता, बृहस्पतिबारको पूर्णतिथि सिद्ध योग मानिन्छन् भनेर भन्यो। अब शुक्रबार नन्दा, अब नन्दा भनेको के हो? मैले तपाईँलाई पहिले पनि भनिहालेँ, आनन्द हैन। जुन कर्म गर्दाखेरि हामीलाई आनन्द आउँछ त्यसलाई हामी नन्दा भनेर भन्छौँ। जस्तै शुक्र भनेको के हो? लग्जरियसको ग्रह हो, आनन्दको ग्रह हो र आनन्दको जुन ग्रहको बारमा आनन्द नन्दा तिथि नै राम्रो मानिन्छ। यसै गरी बुधबारको दिन भद्रा, मङ्गलबारको दिन जया। मङ्गल भनेको के हो? लडाइँ झगडा गर्ने खालको ग्रह हो, कुनै युद्ध गर्ने ग्रह हो। यदि जया रिक्ता मङ्गलबारको दिन परेको छ भने त्यसलाई हामी सर्वार्थ सिद्ध योग या यानि कि हामी सिद्ध योग पनि भन्ने गर्दछौँ। यसै गरी शनिबारको दिन रिक्ता तिथि, शनिबार रिक्ता पऱ्यो भने त्यो पनि सर्वार्थ सिद्ध योग मानिन्छ हैन। बृहस्पतिबारको दिन पूर्ण तिथि सिद्ध योग मानिन्छ। यदि बृहस्पतिबार यानि कि बिहिबार पनि छ र पूर्ण तिथि पनि छ भने त्यसलाई हामी सिद्ध योग हुन्छ भनेर भन्छौँ। यहाँनिर हामीलाई अझै स्पष्ट पार्नको लागि तल चक्र पनि दिएको छ, हामीले यसलाई हेर्न सक्छौँ। तपाईँलाई यदि आवश्यक परेमा यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ तिथि र बारको योगले मृत्यु योग र नक्षत्र एवं बारको योगले दग्ध योग कहिन्छन् भनेर भन्यो। हामीले यत्रो समयसम्म चाहिँ शुभ कुराहरू हेरिरहेका थियौँ भने अब यहाँनिर मृत्युका कुराहरू पनि आउँछन्, मृत्यु योगका कुराहरू पनि आउँछन्। नन्दा भद्रा नन्दिकाख्या जया चरिक्ता भद्रा पूर्ण संज्ञा मृत्यु अर्कात् यं यं त्वाष्ट्रं वैश्वदेवं धनिष्ठा यार्मणं ज्येष्ठान्तायं रविर्दग्धभं स्यात्। अर्थात् रविबार नन्दा तिथि, सोमबार भद्रा तिथि, मङ्गलबार नन्दा, बुधबार जया, गुरुबार रिक्ता, शुक्रबार भद्रा र शनिबार पूर्ण, यिनीहरू के हुन्छन् त मृत्यु योग मानिन्छन्, अर्थात् चाहिँ अधम मानिन्छन्। त्यस्तै रविबार भरणी नक्षत्र, सोमबार चित्रा नक्षत्र, मङ्गलबार उत्तराषाढा नक्षत्र, बुधबार धनिष्ठा नक्षत्र, गुरुबार उत्तर फल्गुनी नक्षत्र, शुक्रबार ज्येष्ठ नक्षत्र तथा शनिबार रेवती नक्षत्र पर्यो भने पनि दग्ध योग मान्दछन्। यो मृत्यु योग र दग्ध योग यात्रामा अवश्य बार्नु पर्दछ। यो योग शुभ कार्यमा पनि सामान्य रूपमा बार्ने नियम छ भनेर भन्यो। विशेष गरी यात्रामा बार्ने अनि कुनै शुभ कार्य गर्दैछ भने पनि यिनी कुराहरूलाई हामी बार्नुपर्छ भनेर यहाँनिर दिएको छ पाँचौँ श्लोकमा। तिथि र दिनको योगले कर्कश तथा संवर्त संज्ञक अशुभ योगमा दाँत माझ्न निषिद्ध छ भनेर यहाँनिर कुन कुन तिथिमा दाँत माझ्नलाई अशुभ छ भन्ने कुराहरू दिएको छ। षष्ठ्यादितिथयो मन्दाद्विलोमं प्रतिपद्बुधे सप्तम्यर्कअधमाः षष्ठ्यधमस्य रदधावणे। शनिबारदेखि उल्टो विलोम दिन र षष्ठीदेखि तिथिहरूको योगले नै कर्कश अर्थात् अधम योग पर्दछन्। जस्तै शनिबार षष्ठी तिथि, शुक्रबार सप्तमी तिथि, बृहस्पतिबार अष्टमी तिथि, बुधबार नवमी, मङ्गलबार दशमी, सोमबार एकादशी र रविबार द्वादशी। यी तिथिहरूलाई हामी कर्कच वा अधम योग भन्दछौँ। फेरि बुधबार प्रतिपदा र रविबार सप्तमी परे अधम योग पर्दछन्। अनि काठको दतिनले दाँत माझ्नको निमित्त प्रतिपदा र औँसी तिथि अधम मानिन्छन्, अर्थात् ती तिथिमा दतुइन गर्न वर्जित छ, मञ्जन आदिको बाधा छैन भनेर हामीलाई छैठौँ श्लोकमा दिएको छ। हामी आज छैठौँ श्लोकसम्म अध्ययन गर्छौँ। हामी अर्को भिडियोमा सातौँ श्लोकबाट हामी अगाडि बढ्छौँ। अहिलेलाई भने हाम्रो भिडियो यहीँ समाप्त हुन्छ है त। जय श्री राम।